सुजदेखि लिएर कस्तो म्याच भएको छ क्या। सो कतिको टाइम लाग्यो रेडी हुन? किनभने खास चाहिँ तपाईँ मेकअप चाहिँ गर्नुहुन्न, यो हामीलाई थाहा छ, तपाईँले धेरै मेकअप गर्नुहुन्न होइन?
आज 2 घन्टा लाग्यो। मेकअप भन्दा पनि हेयरमै टाइम जान्छ मेरो चाहिँ।
यो चाहिँ कहाँ लिनुभयो, बाहिरबाट हो कि यहीँ हो?
यो मेरो सुज एकदमै स्पेसल हो, किनकि राम्रो राम्रो इभेन्टमा सधैँ लगाइरहन्छु। ब्रान्डेड भन्दा पनि अब आफूलाई मनपर्ने अलिक स्टाइलिस होस्, अलिक युनिक होस्, त्यस्तो चिज चाहिँ एकदम मनपर्छ। जहाँसुकै भए पनि म लिन्छु लिन्छु।
अहिलेसम्म आफूले एकदम कम बजेटको लिनुभएको कुनै छ?
छ, हाम्रो स्वस्थानी भर्सेस ग्याङ्समा कुर्ता लाउनुपर्छ, अनि त्यो चाहिँ मैले हाम्रो नेपालको चाइना बजारमा गएर लिएको, तर कस्तो मजा आउँछ त्यहाँ।
हजुर, अहिलेसम्मको एकदमै हाई बजेटको त्यस्तो कुनै छ कि छैन सामान?
रित्तो रित्तो छु म।
चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ रङ्ग खबर। रङ्ग खबरको साथमा छु म सुषमा कार्की र आज मेरो साथमा एकदमै ट्यालेन्टेड र एकदमै ब्युटिफुल मोडल हुनुहुन्छ। मसँग हुनुहुन्छ आशमा विश्वकर्माजी। उहाँको भर्खरै मात्र गीत बजारमा आएको छ धोकेबाज भन्ने, जुन चाहिँ गीतमा शिव परियारजीले चाहिँ स्वर दिनुभएको छ र आज उहाँ निकै राम्री भएर आउनुभएको छ। फर्स्ट त म उहाँको ड्रेसअपदेखि नै जान्छु। सो आउनुहोस्, उहाँलाई स्वागत गरिहाल्छु। स्वागत so princess जस्तो देखिनु भएको छ है।
Thank you, thank you so much, thank you.
यो हुन्छ नि सुजदेखि लिएर कस्तो म्याच भएको छ क्या। सो कतिको टाइम लाग्यो रेडी हुन? किनभने खास चाहिँ तपाईँ मेकअप चाहिँ गर्नुहुन्न, यो हामीलाई थाहा छ, तपाईँले धेरै मेकअप गर्नुहुन्न होइन? सो आज चाहिँ रेडी हुन कति टाइम लाग्यो?
आज 2 घन्टा लाग्यो।
कसरी लाइक केमा चाहिँ बढी टाइम जान्छ मोस्टली मेकअप गर्दाखेरि, आफूलाई तयार गर्दाखेरि चाहिँ?
मेकअप भन्दा पनि हेयरमै टाइम जान्छ मेरो चाहिँ। कपाल चाहिँ बनाउन टाइम जान्छ, मेकअप त मलाई आधा घन्टामा सिद्धिन्छ।
सो मलाई चाहिँ तपाईँको होइन, I think अडियन्सले यो हेर्नुभयो भने त आज पुरै गेटअप हेर्दा सुजमै आँखा जान्छ होला। मेरो पनि सुजमै आँखा गएको थियो कि। यो चाहिँ कहाँ लिनुभयो, बाहिरबाट हो कि यहीँ हो?
यो मेरो सुज एकदमै स्पेसल हो, किनकि मेरो बहिनीले दिएको हो, आस्था विश्वकर्मा हजुर, अनि उसले चाहिँ गिफ्ट गरेको हो।
हजुर बहिनी।
त्यही भएर म यो हरेक राम्रो राम्रो इभेन्टमा सधैँ लगाइरहन्छु।
Okay,
This is very special for me.
भनेपछि यो लाइक काइन्ड अफ हुन्छ नि कुनै स्पेसल मोमेन्टहरू, कुनै डेहरूमा तपाईँले यो क्यारी गर्नुहुन्छ होइन?
हो,
सो हुन्छ नि लाइक आफूलाई चाहिँ अब मैले आज अलिकति ड्रेसअपकैमा कुरा गरेँ ल, फर्स्टमा चाहिँ कतिको एक्सपेन्सिभ सामानहरू चाहिँ एकदम लिन चाहनुहुन्छ र एक्सपेन्सिभ लिएपछि देखाउन सजिलो हुन्छ कि लाइक हुन्छ नि अब अलिकति आफूलाई बजारतिर फुटपाथतिर हिँड्दा नि आफूलाई मन परेको सामान फ्याट्ट लिइहाल्नुहुन्छ कि होइन, होइन मैले चाहिँ ब्रान्डेडै लिनुपर्छ भन्ने खालको हुनुहुन्छ त?
म चाहिँ त्यो ब्रान्डेड भन्दा पनि अब आफूलाई मनपर्ने अलिक स्टाइलिस होस्, अलिक युनिक होस्, त्यस्तो चिज चाहिँ एकदम मनपर्छ। जहाँसुकै भए पनि म लिन्छु लिन्छु।
अहिलेसम्म आफूले एकदम कम बजेटको लिनुभएको कुनै छ?
छ, हाम्रो स्वस्थानी भर्सेस ग्याङ्समा
जुन चाहिँ सिरिज हेर्नुभयो कि भएन हजुरहरूले, युट्युबमा छ।
सिरिज, हजुर हजुर, त्यो सिरिजमा चाहिँ मैले कुर्ता लाउनुपर्छ, अनि त्यो चाहिँ मैले हाम्रो नेपालको चाइना बजारमा गएर लिएको, तर कस्तो मजा आउँछ त्यहाँ।
तर हुन्छ नि लाइक त्यस्तो लो क्वालिटीको चाहिँ देखेको छैन है।
त्यस्तो त्यहीँ लिएको हो मैले सबै।
सो आशमाजी चाहिँ कतिको हुन्छ नि सपिङ गर्न रुचाउने मान्छे हो?
एकदमै एकदमै मनपर्छ सपिङ गर्न।
कति टाइम स्पेन्ड गर्नुहुन्छ सपिङलाई चाहिँ?
अब त्यो अब म हराउँछु कि त्यहीँ, त्यो टाइमै भन्न सक्दिनँ। अब मलाई त्यो कुनै अब मिनी सो, यो सो हुन्छ नि, त्यस्तोमा मलाई छोडिदियो भने म 2-3 घन्टै त्यहीँ बिताउँछु होला क्या, हेर्दा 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 त्यस्तो छु।
मलाई हुन्छ नि जहाँसम्म तपाईँलाई हेर्दाखेरि तपाईँको मैले फलो गरेको छैन, तपाईँ त्यस्तो मिनिसोतिर गयो भने पनि लाइक यस्तो क्लिपहरू पुतली हुन्छ नि, लाइक आफूलाई चाहिँ त्यस्तो हुन्छ नि सानो सानो कुराहरू चाहिँ एकदमै धेरै लिनुहुन्छ कि जस्तो फिल हो।
हो हो, एकदमै मनपर्छ मलाई सानो सानो कुराहरू।
सो भनेपछि त्यो सपिङ गर्न चाहिँ एकदम रुचाउनुहुन्छ यसको मतलब होइन?
एकदमै एकदमै।
र अहिलेसम्मको एकदमै हाई बजेटको त्यस्तो कुनै छ कि छैन सामान?
त्यस्तो हाई बजेट
लाइक हुन्छ एकदम कुनै कुनै एकदम महँगो भयो भने हामी धेरै लगाउँदै लगाउँदै एकदम माया लाग्छ नि लगाउन पनि हुन्छ नि, त्यस्तो कुनै छ कि छैन त्यस्तो?
ए त्यस्तो यादै भएन, म त लगाइदिइहाल्छु।
ओके, एनिवे तपाईँको भर्खरै गीत बजारमा आएको छ, जुन चाहिँ गीतमा शिव परियार दाईले स्वर दिनुभएको छ होइन, जुन चाहिँ शिव दाईलाई तपाईँ एकदमै फ्यान पनि हो र उहाँको है काम गर्न
म त एकदम ठुलो फ्यान हो उहाँको। उहाँ एकदमै रेस्पेक्टेड आर्टिस्ट लाग्छ मलाई होइन। बच्चैदेखि सुन्दै आएको, म अझै पनि सुन्छु क्या उहाँको गानाहरू। सो म त एकदमै खुसी छु उहाँको सेकेन्ड टाइम गर्न पाएँ होइन उहाँसँग काम, एकदमै खुसी छु।
कुन चाहिँ गीत ठ्याक्कै अहिले दाईको आइहाल्छ?
मलाई त उहाँको धेरैचोटि मरे म त त्यो मनपर्छ, अनि रित्तो रित्तो छु म, क्या
यो चाहिँ थाहा भयो कि रियल फ्यान हो भनेर, किन सबै याद रहेछ हजुरलाई, होइन?
एकदम मनपर्छ,
सो यो धोकेबाजमा चाहिँ कस्तो भयो काम गर्दाखेरि? किनभने तपाईँको अहिले ब्याक टु ब्याक तपाईँ काम गरिराख्नु भएको छ, जुन चाहिँ कट्टा हान्छु गीतले तपाईँको टर्निङ पोइन्टै आएको जस्तो लागिरहेको छ, किनभने तपाईँको एक टाइम एकदमै राम्रो थियो, त्यसको बिचमा तपाईँले ग्याप राख्नु भएको थियो, कुनै पनि त्यस्तो आए पनि लाइक बजारमा त्यस्तो चहल पहल भएको थियो, जुन कट्टा हानिदिन्छु पछि चाहिँ ब्याक टु ब्याक तपाईँले काम पनि गरिराख्नु भएको छ, जुन चाहिँ गीतहरू पनि हिट भइरहेको छैन, यसलाई चाहिँ कतिको टर्निङ पोइन्ट लिनुहुन्छ कट्टा हानिदिन्छु? अलिकति बन्द भएको थियो गीत होइन, सो अहिले चाहिँ लगातार जहाँ पनि हामीले सुनिरहेको देख्छौँ नि त, सो कति खुसी लाग्दो रहेछ?
एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ। उहाँहरूले यति धेरै मन पराउनुहुन्छ, स्टेपहरू फलो गर्नु भएको छ होइन, कतिजनाले मेरो जस्तै स्टेप हानेर जस कति धेरै माया जस्तो लाग्छ क्या।
सो यो धोकेबाज चाहिँ कस्तो रह्यो हजुरको लागि? किन यसमा पनि ओभरअल त्यो ब्याकग्राउन्डहरू हेर्दाखेरि हुन्छ नि कट्टा हानिदिन्छु जस्तै छ है।
हो, त्यतै गएर सुटिङ गरे हामीले। धोकेबाज पनि एकदमै मलाई गाना मनपर्ने भनेकै मेन कुरा चाहिँ बिट दामी भयो भने चाहिँ एकदम मनपर्छ। अहिले चाहिँ हामी सिरिजमै बिजी छौँ होइन, अनि सरोजी चाहिँ अहिले सिरिज केही डिरेक्सन उहाँले गर्नुभएको हो, डिरेक्सन अनि स्टोरी, अनि उहाँ चाहिँ त्यसमै बिजी हुनुहुन्छ। अनि हाम्रो कार्टुन स्क्रुको भिडियो चाहिँ आउनलाई त्यही भएर टाइम लागिरहेको हो। अनि यही बिचमा चाहिँ अब यसरी नै दाईहरूले राम्ररी अप्रोच गर्नुहुन्छ होइन, गाना पनि राम्रो हुन्छ अनि गरौँ भन्नुभयो, अनि त्यही भएर म गरिरहेको छु आजकल।
पहिला चाहिँ जे भए पनि कार्टुन क्रुलाई कुरा गर्दाखेरि एकदम गाह्रो हुन्छ, यो टिमसँग मान्दैन भन्ने कुरा चाहिँ अलिकति फरक हुँदै आइरहेको छ कि अहिले चाहिँ तपाईँहरूलाई पनि अफर भइरहेको छ, काम गरिराख्नु भएको छ नि भनेपछि यसको मतलब चाहिँ यो मासमा चाहिँ नेगेटिभ कुरा गइरहेको थियो योभन्दा अगाडि पहिला चाहिँ तपाईँहरूको बारेमा,
हो, नेगेटिभै गइरहेको थियो। अब हामी यस्तो छौँ कि अब धेरै घुमिरह हुँदैनौँ नि त, अनि त्यही भएर मान्छेहरूले त्यो त्यस्तै भन्छन् कुराहरू, त्यस्तै भन्छन्।
त्यही भएर अलिकति होइन तपाईँहरू टिम
त्यही घुलमिल हुँदैनौँ होइन धेरै मान्छेहरूसँग, अनि नहुँदाखेरि मान्छेहरूले चाहिँ रिसाएर भन्छन् होला।
सो कतिको यो चाहिँ टाइममा चाहिँ घुलमिल हुनुपर्ने रहेछ, क्लोज हुनुपर्ने रहेछ, कुरा गर्नुपर्ने रहेछ, नत्र भए चाहिँ अलिकति बायस गर्ने टाइपको रहेछ भन्ने फिल भयो कि भएन?
घुलमिल हुनैपर्छ भन्ने छैन, अनि त्यो अरूले जेसुकै गरोस् मलाई त खै केही मतलबै लाग्दैन।
एनिवे गीत आइसकेको छ, हेर्नुभएको छ भने युट्युबमा गएर हेर्नु होला धोकेबाज बाज होइन। सो अडियन्सलाई के भन्न चाहनुहुन्छ र कट्टा हानिदिन्छ जस्तै यो गीतलाई पनि माया गरिदिनुहुन्छ कि हुन्न भन्ने कतिको उ छ मनमा चाहिँ?
म चाहिँ एकदमै कट्टा हानिदिन्छुलाई यति धेरै माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अनि म चाहिँ एक्सपेक्टेसन राख्दिनँ केहीमा पनि, फेरि टुट्यो भने लास्टै चित्त दुख्छ। सो धोकेबाज एकदमै मेहनत गरेर बनाएको छौँ होइन, गीत पनि राम्रो छ। अब अभिनय हजुरहरूलाई कस्तो लाग्छ, डान्स कस्तो लाग्छ होइन, त्यो जस माया गरिदिनु, मन परेमा सेयर गरिदिनु, त्यति भन्न चाहन्छु।
Thank you so much र आफ्नो मिटिङको लागि best wishes.
Thank you, thank you.